एउटा कुरा के हुन्छ भनेदेखि हामी जो उमेर भइसकेको नेताहरू हुन्छ नि, उनीहरूलाई सबैभन्दा बढी डर लाग्छ कोसँग भन्दा आफ्नै पार्टीको यङ लिडर्सहरूसँग डर लाग्छ। युवाले चान्स पायो भनेदेखि हामी बुढाहरूलाई माथि जान दिँदैन भनेर भ्याएसम्म मैले चाहिँ नि तल दबाएर राखेको हो। तपाईँ जेसुकै भन्नु मलाई केही लाग्दैन। तपाईँले नेपाली कङ्ग्रेस पार्टीमाथि नचाहिने कुरा बोल्नुभयो भने मलाई अत्यन्तै रिस उठ्छ। पर्खिबसे आउला भनी राष्ट्रपति बन्ने पालो, राष्ट्रपति बन्ने पालो, हेर्दा हेर्दै रामवरण पो राष्ट्रपति भइहाल्यो, राष्ट्रपति भइहाल्यो।
ए हरिबहादुर टक सोमा आज हामी हाम्रो स्वर्गवासी आदरणीय गिरिजा प्रसाद कोइरालाज्यूसँग पनि कुरा गर्न गइरहेछौँ है। ए प्राविधिकज्यू, यो भाइबरबाट गिरिजा प्रसाद कोइरालालाई स्वर्गमा फोन लगाइदिनु न। ए त्यसो गरे कसो होला। ए गिरिजा बाबु, ए hello, welcome to Haribahadur talk show.
तपाईँलाई धेरै धेरै धन्यवाद छ हरिबहादुरजी, मलाई सम्झेर कल गरिदिनु भएकोमा साह्रै खुसी लागेको छ। Thank you very much.
ए सन्चै हुनुहुन्छ?
मलाई सन्चै छ, आरामै छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ पहिलाभन्दा बोली पनि प्रष्ट छ, बोल्दा पनि इनर्जी आइरहेछ। यो गालाको रिङ्कल्सहरू पनि सबै गइसकेको छ। मलाई फुर्तिलो भएको छु म, एकदमै राम्रो छ मलाई हरिबहादुरजी। अब दिनहरू कसरी बित्नु, बिहान उठ्छु, अहिले चाहिँ नि के छ भन्दाखेरि एकैछिन मर्निङ वक गर्छु, साह्रै फ्रेस हावा खान्छु, अनि त्यस पछाडि एकैछिन आएर गीता पनि पाठ गर्छु, अनि नेपालको टिभी च्यानलहरू खोलेर हेर्छु, समसामयिक कुराहरूमा अपडेट हुन्छु। यसरी नै मेरो दिनहरू बित्दैछ हरिबहादुरजी।
अनि यो नेपाली कङ्ग्रेस त भुसुकै सक्यो भन्छ नि त गिरिजा बाबु। गिरिजा बाबुले छोडेर गएपछि त नेपाली कङ्ग्रेस त सँगसँगै लानुभयो कि क्या हो?
कसले भन्यो कङ्ग्रेस सक्यो भनेर? तपाईँलाई यो नचाहिने कुरा हरिबहादुरजी, एउटा के छ भन्दा तपाईँ जेसुकै भन्नु मलाई केही लाग्दैन। तपाईँले नेपाली कङ्ग्रेस पार्टीमाथि नचाहिने कुरा बोल्नुभयो भने मलाई अत्यन्तै रिस उठ्छ। कङ्ग्रेस कहिले पनि सकिया छैन, नेपाली कङ्ग्रेस सकिया छैन। अब हेर्दै जानु, बिस्तारै हेर्दै जानु, कसरी आउँछ भन्ने कुरो अबको चुनावमा तपाईँले देख्नुहुन्छ। मेरो भाइ बहिनीहरूले केही न केही पक्कै पनि गर्छ।
सही हो, सही कुरो। ए गिरिजा बाबु, अहिले यो नेपालमा त्यो योगेश भट्टराईलाई चाहिँ नि त्यो पर्यटन मन्त्री बनाएको सन्दर्भमा गिरिजा प्रसाद कोइरालाज्यूको प्रतिक्रिया पाउन। त्यसो गरे कसो होला?
त हरिबहादुरजी, एउटा कुरा चाहिँ के छ भन्दा जुन योगेशजीको बारेमा तपाईँले मलाई प्रश्न सोध्नुभयो, त्योभन्दा अगाडि मलाई दुई चारवटा कुरा भन्न दिनु। के छ भन्दा एउटा कुरा के हुन्छ भनेदेखि हामी जो उमेर भइसकेको नेताहरू हुन्छ नि, उनीहरूलाई सबैभन्दा बढी डर लाग्छ कोसँग भन्दा आफ्नै पार्टीको यङ लिडर्सहरूसँग डर लाग्छ। हामीलाई अर्को पार्टीको प्रतिपक्षसँग हामीलाई कहिले पनि डर लाग्दैन। मलाई पनि तपाईँले भन्नुभयो भनेदेखि हेर्दा फुच्चे फुच्चे, बोल्न साह्रै टाठो, गगन थापा हेर्नु त्यसको साह्रै डर लाग्थ्यो। अर्को त्यस्तै छ विश्वप्रकाश शर्मा। यो दुईटा मान्छे अत्यन्तै प्रभावशाली मान्छेहरू थियो। त्यही भएर मैले के छ भन्दाखेरि चान्स पायो भनेदेखि, युवाले चान्स पायो भनेदेखि हामी बुढाहरूलाई माथि जान दिँदैन भनेर भ्याएसम्म मैले चाहिँ नि तल दबाएर राखेको हो। अब त्यस्तै हाम्रो ओलीजीले पनि त्यस्तै गर्नु भएको छ। जहाँसम्म योगेश भट्टराईको कुरा छ, उहाँलाई पनि त्यस्तै गरेकै हो, यो सबैलाई थाहा छ। तर खैर जे सुकै होस्, ओलीजीले अहिले योगेशजीलाई जुन एउटा अपर्च्युनिटी दिनुभएको छ, एउटा उत्तरदायित्व दिनुभएको छ, मलाई चाहिँ नि यसले ओलीजीको पोलिटिकल करियरलाई के गर्छ मलाई त्यसमा थाहा छैन, तर यसले नेपाल राष्ट्रलाई साह्रै राम्रो गर्छ, भलाइ गर्छ, यो कुरामा म विश्वस्त छु।
म यही टेलिभिजन मार्फत तपाईँको चाहिँ नि लाउरे टिभी मार्फत के भन्छु भन्दा योगेशजीलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। तर के छ भन्दाखेरि तपाईँले यो चुनौती पनि हो, अब अवसर पाउनु भएको छ, कसरी हुन्छ यसलाई तपाईँकै पार्टीबाट खुट्टा तान्ने हुनसक्छ। त्यही भएर नआत्तिकन अगाडि बढ्नुहोस् योगेशजी, म तपाईँलाई चाहिँ नि शुभकामना दिन चाहन्छु। त के छ भन्दा अब नेपाली कङ्ग्रेस पार्टीमा पनि विश्वप्रकाश शर्मा र गगन थापा यो दुईटालाई चाहिँ नि अवसर नदिने हो भनेदेखि तपाईँले माथि भने जस्तै, अघि भने जस्तै केही धक्का चाहिँ लाग्छ। तर यो दुईटालाई पार्टी सम्हाल्ने जिम्मेवारी दिने हो भनेदेखि म पुरै विश्वस्त छु, यो अहिलेको सम्पूर्ण यो नेपालको एउटै आशाको केन्द्र बनेकै नेपाली कङ्ग्रेस हुन्छ। तर त्यसको लागि के छ भन्दा शेरबहादुरजीले, रामचन्द्रजीले यो सबै जिम्मेवारी चाहिँ नि के छ भनेदेखि योगेश सरी मलाई चाहिँ नि गगन थापालाई र हाम्रो चाहिँ नि विश्वप्रकाश शर्मालाई दिनुपर्ने हुन्छ।
गिरिजा बाबु, ए प्रचण्डज्यूले त अब गिरिजा बाबुले छोडेर जानुभन्दा अगाडि ए म पछि तपाईँ नै हो यताउति यहाँ उहाँ भन्दै हिँड्नु भएको छ। के तपाईँले त्यसो भनेकै हो? म पछि तपाईँ नै हो भनेर प्रचण्डजीलाई भनेको हो कि होइन? सबैलाई प्रश्न पारिदिनु पर्यो गिरिजा बाबु, त्यसो गरे कसो होला?
त के छ भन्दाखेरि यो माओवादी पहिला चाहिँ नि जब यिनीहरू जङ्गलमा थिए, प्रचण्ड प्रचण्ड बनाएको थियो, लामो लामो जुङ्गा बनाएको फोटो मात्रै थियो, कसैले प्रचण्ड भन्ने मान्छे छैन भन्थ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो। तर प्रचण्डजीसँग हामीले जब भेट्यौँ, भेट्दाखेरि उहाँ त एकदमै मान्छे पनि अत्यन्तै सामान्य मान्छे, अत्यन्तै शालीन मान्छे, उहाँ मान्छे मन पनि अत्यन्तै कमलो, यसो केही हुन नपाइकन धुरु धुरु रोइहाल्ने त्यस्तो खालको मान्छे हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ नि मैले उहाँलाई के भने भनेदेखि त्यस्तो उहाँले जति मिडियामा भन्नुभएको छ त्यसरी तपाईँ नै हो सम्पूर्ण भन्ने चाहिँ होइन, तर तपाईँबाट मलाई के आशा छ चाहिँ भनेको थिएँ मैले, के आशा चाहिँ लागेको थियो। तर यसरी उहाँ अलि पहिलाको जस्तो जुन एउटा जोस जाँगर मैले पाइरहेको चाहिँ छैन, किन भन्ने कुरो चाहिँ मलाई थाहा छैन। तर जसरी उहाँले प्रस्तुत हुनुभएछ, गिर्जा पछाडि मै हो भन्ने कुरा गर्नुभएछ, त्यतिसम्म चाहिँ होइन। यसमा के छ भन्दाखेरि मैले के आशा लागेको मान्छे हो चाहिँ भने हो।
ए गिरिजा बाबु, प्रचण्डज्यूको र गिरिजा बाबुको एउटा समान कुरा चाहिँ नि, कमन कुरा चाहिँ नि के होला जस्तो लाग्छ? हजुरको आफ्नै विश्लेषणमा बताइदिनु न, त्यसो गरे कसो होला?
अब प्रचण्डजी र मेरो समानताको कुरा गर्दाखेरि चाहिँ हरिबहादुरजी, हाम्रो चाहिँ नि पारिवारिक मोह हामीलाई के भइरहेछ भन्दाखेरि मलाई पनि हेर्नु एउटा छोरी थिए सुजाता कोइराला, त्यसलाई कसरी हुन्छ ढङ्ग त छैन, तैपनि मैले चाहिँ नि आफूले बलले भ्याएसम्म उसलाई अवसरहरू दिएकै हो। अब प्रचण्डजीले पनि त्यही गर्नुभएछ। उहाँको छोरी रेणु दाहाल होइन, यसै गरी चाहिँ नि बुहारी भ्याएसम्म सबैले गर्छ। यो के छ भन्दाखेरि पावरमा हुने मान्छेले यो सबैले गर्छ। यस्तो कुरामा बखेर झिक्नु मलाई चाहिँ ठिक लाग्दैन, किन भन्दाखेरि मैले पनि त्यो कुरा गरे हो।
ए यो अस्ट्रेलियामा बस्ने होइन, अनि यो विदेशमा बस्ने नेपालीहरूको लागि केही सल्लाह सुझाव सन्देश केही दिन चाहनुहुन्छ गिरिजा बाबु?
अब विदेशमा बस्ने सम्पूर्ण नेपालीलाई म के भन्छु भन्दा पहिला कुरा उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। किन भन्दा यो खाडीमा, मलेसियामा, विभिन्न देशमा गएर तपाईँहरूले दुःख गरेर पैसा कमाएर नेपाललाई रेमिटेन्स पठाएर नेपाल राष्ट्रको जुन एउटा आर्थिक तन्त्र धानिदिनु भएको छ, यसको लागि यो अर्थतन्त्र धानिदिएकोमा तपाईँहरू सम्पूर्ण विदेशमा बस्ने नेपालीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर म के भन्छु भन्दा तपाईँहरू सम्पूर्ण यङ जति पनि नेपाली हुनुहुन्छ, तपाईँहरू अब आफूले के के जान्नु भएको छ, के के बुझ्नु भएको छ, त्यो सम्पूर्ण कुराहरू लिएर आफ्नो राष्ट्रमा फर्केर आफ्नो राष्ट्रलाई कसरी कन्ट्रिब्युसन गर्ने भन्नेतिर तपाईँहरू लाग्नुहोस्। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु।
ए गिरिजा बाबु, ए यो रमाइलो प्रोग्राममा तपाईँसँग कुरा गर्दाखेरि मलाई पनि कस्तो रमाइलो भइरहेछ है। एउटा रमाइलोमा अर्को रमाइलो थपेर गिरिजा बाबुले एउटा यसो दुई लाइनको गीत गाइदिनु न। हो, त्यसो गरे कसो होला, मलाई थाहा छ गिरिजा बाबुले गीत पनि गाउनुहुन्छ।
त्यो हरिबहादुरजी, तपाईँलाई कसले भन्यो मैले गीत गाउँछ भनेर? मेरो गीत गाउने जस्तो स्वर छ, तर पनि म तपाईँले अनुरोध गरिदिनु भयो एउटा गीत गाउँछु। यो गीत चाहिँ नि के छ भन्दा मैले चाहिँ नि धेरै वर्ष अगाडि आफैले लेखेको हो। यो चाहिँ नि के छ भन्दाखेरि मलाई राष्ट्रपति बन्ने बन्ने भन्दा भन्दै एक्कासी रामवरण राष्ट्रपति भएपछि मैले सानो लेखेको थिएँ, यसको दुई लाइन मात्रै तपाईँलाई भन्छु। गीत यस्तो छ। पर्खी बसे आउला भनी राष्ट्रपति बन्ने पालो, राष्ट्रपति बन्ने पालो, हेर्दा हेर्दै रामवरण पो राष्ट्रपति भइहाल्यो, राष्ट्रपति भइहाल्यो, राष्ट्रपति भइहाल्यो। यति नै तपाईँले अनुरोध गरे भएर मैले दुई लाइन गीत गाइदिएँ।
ए thank you very much Girija बाबु। प्रोग्राममा कल गर्दाखेरि फोन उठाइदिनु भयो है। फेरि फेरि पनि हामी हजुरलाई चाहिँ यसो भाइबरमा कल गर्छौँ होइन, ए मिठो मिठो कुरा गर्छौँ, दुःख सुख साट्छौँ होइन, त्यसो गरे कसो होला। अहिले चाहिँ गिरिजा बाबु जय नेपाल।
मलाई पनि यो कार्यक्रममा कल गरेर, भाइबर कल गरेर मेरा दुई चारवटा कुराहरू जुन राख्न दिने अवसर दिनुभएको छ, यसको लागि तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई जसले मलाई कल गर्नुभयो विशेष धन्यवाद हरिबहादुरज्यूलाई अनि यो लाहुरे टिभीलाई म धन्यवाद दिन चाहन्छु। अब यही लाहुरे टिभीको माध्यमबाट तपाईँहरूमा म साक्षात्कार गर्न फेरि पनि तपाईँहरूले सम्झिनु भयो भनेदेखि म दुःख सुखका कुराहरू पछि पनि गर्न आउनेछु। मलाई बोलाइदिनु भयो, मलाई कल गरिदिनु भयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।
If you like this video, please subscribe to Lahori TV.